प्रभु येशू मसीहको नाममा राख्छु, सुन्नुहोस् अनि ग्रहण गरी बसिनुहोस्। आमेन। अब यो मृत्युको सम्बन्धमा मृत्युले न जवान भन्छ, न वृद्ध भन्छ, न बालक। अनि मृत्यु मानिसमा विभिन्न तरिकाले आउँछ। कतिको दुर्घटना हुन्छ, कतिको लडाइँमा मृत्यु हुन्छ, कतिको रोग बिमारले खाएर मृत्यु हुन्छ, कतिको अचानक मृत्यु हुन्छ। र हामीले सुन्यौँ, यहाँ आमा सुत्नु भएको, सुत्नुभयो र बिहान उठ्नु भएन र उहाँको व्यक्तिगत आगमन त्यो दिन हुन गयो। र हामी पनि शोकित परिवार नै छौँ। हामीले पनि हाम्रो जवान छोरा, हाम्रो भानिज, जसलाई हामीले धेरै माया गर्थ्यौँ, यहाँनिर आएर पनि उहाँले सेवा गर्नुभएको थियो। हामी भोटको दिन सँगै गएको कारमा 21 तारिक अप्रेलमा, अनि हामीले बेङ्गालमा भोट थियो, भोट हाल्यौँ। भोट हालेपछि हामी चाहिँ फर्क्यौँ। ऊ चाहिँ रोमानियाको लागि डकुमेन्ट्सहरू अप टु डेट गर्नको निम्ति बसेका थिए। त मामा तपाईँहरू जानुहोस्, म पछि आउँछु काम गरेर। अनि उसको वर्क पर्मिट पनि आइसकेको थियो रोमानियाको लागि, तर बिपी हाई हुँदै थियो। र शनिबारको दिन माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा कटेज मिटिङ हुन्छ। त्यहाँ कटेज मिटिङमा उसलाई वचन दिनु लगाएको रहेछ। उसले त्यहाँनिर राम्रो वचन पनि दिएको रहेछ। शनिबारको दिन सिलगढीमै बस्दै थियो। अनि मङ्गलबारको दिन चाहिँ घरमा गएको, कालिम्पोङ मेरो घरमा, मेरो माइला दाजु अनि मेरो मेन घरमा, जहाँ ऊ बढ्यो पढ्यो, त्यही घरमा नै प्रभुले मङ्गलबारको दिन धेरै काम, अफिसियल कामहरू गरेर, हजुरहरू सबले चिन्नुहुन्छ वरिक शेर्पा, जो कृष्णनगरमा हामीसँगै थियो। अनि त्यहाँनिर 8 बजीसम्म बेलुका काम गरेर बेलुका 10 बजी राति कृष्णनगरमा भिडियो कल गरेको रहेछ उसको बुहारीलाई अनि छोरीलाई। अनि प्रभुले वचन दिनुभएको रहेछ त्यो बेलुका, गलाती 6:8 पद, गलाती 6:8 पद।
किनकि जसले आत्मिक शरीरका निम्ति खट्छ, त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माका निम्ति खट्छ, उसले आत्माबाट अनन्त जीवनको कटनी गर्नेछ।
अनि यो वचन पाएर चाहिँ यो त अनन्त जीवनको कट्टी हेर्नु त मलाई त प्रभुले यस्तो वचन पो दियो त भनेर त्यो राति भिडियो कलमा आफ्नो मिसेसलाई भनेको रहेछ। अनि घरमा, मूल घरमा, हाम्रो घरमा राति 10-11 बजी सुत्यो। अनि सुतेपछि उसलाई हार्ट एट्याक भएछ। अनि एक्लै थियो कोठामा। अनि मामा चाहिँलाई भनेको छ मेरो माइला दाजुलाई, बिहानै उठाइदिनु, म फर्स्ट गाडीमै सिलगढी जान्छु, फर्स्ट गाडीमै म सिलगढी जान्छु, मलाई एकदमै बिहानै उठाइदिनु भनेर भनेको रहेछ माइला दाजुलाई। अनि बिहान 5 बज्नु आँट्दाखेरि माइला दाजुले उठाउँदाखेरि त चिसो भइसकेको रहेछ है। अनि मलाई तुरन्त फोन गरे कृष्णनगरमा, हेर्न उठ्दैन। मैले भने उठा न, उठा त उठ्छ होला है, उठ्दै उठ्दैन, चिसो भइसकेको थियो भनेर मलाई खबर गर्यो। अब बुहारी कृष्णनगर नै थियो है। अब हामीलाई यस्तो प्रकारले प्रभुले वचन दिएर तयार गरेर प्रभुले लानुभयो। अब हामी सानो नानी छ, बुहारी, मेरो परिवार, उसको भाइ एमोन, हामी बिहानै 7 बजी यात्रा सुरु गऱ्यौँ। बिहारको बाटो, यति लामो बाटो, र हामी बेलुका 9:30 बजी राति पुग्यौँ। अनि गएर यसो हेरेको त अहिले उठ्ला जस्तो एकदमै सुतिरहेको, हाँसिरहेको जस्तो रहेछ। त प्रभुले वचन दिएर कन्फर्म गरेर प्रभुले लानुभयो। प्रार्थना गरिदिनुहोस्, परिवारको लागि, विशेष गरी क्षितिज बुहारीको लागि प्रभुले एकदमै त्यो ढाडस देखाउनु। अनि हामी भर्खरै अस्तिको हप्ता मङ्गलबार यहाँ कृष्णनगर आइपुग्यौँ र शुक्रबारको दिन चाहिँ दफन भयो। अनि आइतबारको दिन फेरि उसलाई नै वचन दिनु लगाउनु पर्ने रहेछ सिलगढी माउन्ट हर्बरमा, त्योभन्दा अगाडि नै प्रभुले लगिहाल्नुभयो है। अनि त्यसपछि शुक्रबार दफन भयो। यसो त मृत्युले जवान भन्दैन, 36 वर्षको उमेरको कलिलो है, 36 वर्ष उमेरकोलाई पनि प्रभुले यसरी के गर्नुभयो, लानुभयो। मृत्यु भनेको कुरा यस्तो नै हो, यो त एउटा सौभाग्य हो, प्रभुमा जानु, प्रभुले लानु, त्यो सुख चैनको देशमा पुग्नु कति धन्यको हो। त्यही कारणले गर्दा शुक्रबार त्यहाँनिर दफन भयो। अनि शनिबार फेरि हाम्रो मामाको, जेठा मामाको छोरा प्रभुले उठायो भनेर हामीले सुन्यौँ है। फेरि शनिबार हामी खरसाङको मुनि फेरि हामी त्यहाँ पनि गयौँ। हामी जाँदाखेरि घरमा सेवा हुँदो रहेछ, वचन हुँदो रहेछ। अनि हामी पुग्यौँ। अनि म त त्यहाँ बसिरहेको थिएँ, कसैलाई चिन्दिनँ। अनि त्यहाँका प्रभुको दासहरू आएर मलाई तपाईँले यो मट्टीको सेवकाई गरिदिनुहोस् ल भनेर उहाँले भन्नुभयो। र त्यहाँ पनि हामीले त्यो दफनमा एक हुने प्रभुले सौभाग्य दिनुभयो। र हामी फर्किँदाखेरि चाहिँ अनिता भाउजू, उमङ दाजुको मिसेस र उहाँको छोरा उहाँ कहाँ बस्नुभएको होला भनेर हामीले सोधखोज गरेपछि फल्ना फल्ना जग्गामा बसेछ भनेर हामी त्यहाँनिर गयौँ। अनि उहाँलाई भेट्यौँ, हामीले अलिकति बातचितहरू गऱ्यौँ, एकछिन बस्यौँ, त्यहाँनिर प्रार्थना गऱ्यौँ। अनि यसरी हामीले है उहाँलाई पनि भेटघाट गर्ने सौभाग्य पायौँ। तर यहाँनिर आमा पनि जो यहाँ सङ्गतिमा लागिरहनुहुन्थ्यो, सङ्गतिमा आइरहनुहुन्थ्यो, उहाँ पनि सुत्नु भएको र सुतेको सुतेकै है बिहान उठ्नु भएन र प्रभुको राज्यमा पो उहाँ पुगिसक्नु भएको रहेछ है। यो त कस्तो अचम्मको कुरा पो छ त प्रभु यीशुमा है। अब कुनै दुःख छैन, कुनै पीडा छैन, कुनै शोक छैन, कुनै चिन्ता छैन है। आज कति धन्यको व्यक्तिहरू आज हामी भएका छौँ। शरीरमा हो दुःख लाग्छ है, तर परमेश्वर कहाँ गइसकेको छ। अब आगो र गन्धक जलिरहेको कुण्ड, जहाँको आगो कहिले पनि निभ्दैन, जहाँको किरा कहिले पनि मर्दैन है, त्यो जग्गामा हामी जानु पर्दैन है। त हाम्रो निम्ति प्रभुले कस्तो उत्तम जग्गा प्रबन्ध गरिदिनु भएको छ। यसो त बाइबलले यो कुरा एकदमै 100% सत्य कुरा हामी परमेश्वरको पवित्र शास्त्र बाइबलमा यो कुराहरू देख्न सक्छौँ। स्त्रीबाट जन्मेका प्रत्येक व्यक्ति चाहिँ दुःखले भरेका हुन्छन् है, दुःखले भरेका हुन्छन्। अनि मान्छेको जीवन के हो र? मैले भानिजको मृत्यु पछि अझै कुरा मैले सिक्न सकेँ, मान्छे के पनि होइन है। मान्छेले आफ्नो कदम पनि, आफ्नो खुट्टालाई पनि सुव्यवस्थित कहिले पनि गर्न सक्दैन, पवित्र वचनमा लेखिएको छ है। मान्छेले म यस्तो गर्न सक्छु, म यस्तो गर्न सक्छु, मेरोमा ज्ञान छ, मेरोमा बुद्धि छ, मेरोमा बल छ भनेर मान्छेले धेरै प्रकारको बठ्याइ देखाए पनि हामीले देखेका छौँ। जिममा जिम गर्दै गर्दै यत्रा यत्रा मसल भएका, जिम गर्दा गर्दै पुक्लुक्क ढलेर त्यहाँ मरेको पनि यस्ताहरू पनि हामीले देखेका छौँ। यसो त आज मान्छेको वशमा केही पनि छैन र सबै कुरा सृष्टिकर्ता परमेश्वरको वशमा छ भनेदेखि मान्छे के हो र? अहिले यहाँ कति राम्रो फुलहरू देखिरहेका छौँ, रङ्गी बिरङ्गी फुलहरू हामीले यहाँनिर देखिरहेका छौँ। यो अघि बोटमा थियो, अनि बोटमा कति सुन्दर फुल है, आज आँखै लोभाउने एकदमै यो फुलले सुन्दरता दिइरहेको थियो भनेदेखि आज तपाईँले यो टिपेर यहाँ ल्याउनु भयो, यहाँ माला बनाउनु भयो, यो सुन्दर देखिरहेको छ। अब भोलिको दिन यसलाई तपाईँले गएर हेर्नुहोस्, यो यसको सुन्दरता हुन्छ? हुँदैन। यो एकदमै ओइलेर गइसकेको हुन्छ। मान्छेको जीवन पनि त्यही हो। पवित्र शास्त्र बाइबल यो कुरा गरेको छ। पढिदिनुहोस् त 14को 2 पदलाई।
अनि के तपाईँ
अय्यूबको 14को 2।
अनि के तपाईँ यस्तो मानिसमाथि आफ्नो आँखा गाड्नुहुन्छ?
14को 2 पद पढ्नु हुँदैछ।
त्यो फुल चाहिँ फक्रिन्छ
त्यो मानिस फुल चाहिँ फक्रिन्छ, काटिन्छ,
र काटिन्छ, त्यो छाया चाहिँ भाग्दै जान्छ
त्यो छाया चाहिँ भाग्दै जान्छ, रहँदै रहँदैन, सम्झना मात्रै रहन्छ है, सम्झना मात्रै।
र रहिरहँदैन।
अनि मैले यो मृत्युहरूद्वारा नि जति पनि मृत्यु भए, अनि यो मृत्यु अस्ति भानिजको मृत्युमा हाम्रो समा अङ्कल आउनु भएको थियो। पवित्र बिहा पनि त्यही मण्डलीमा भएको थियो, अनि बिहा पनि समा अङ्कलले नै दिनुभएको थियो, अनि मृत्युको सेवकाई पनि उहाँले नै दिनुभएको थियो। र उहाँले दिनुभयो जुन वचन, त्यसले परिवारले सान्त्वना पाइरहेका थिए, मण्डलीले सान्त्वना पाइरहेका थिए है। अनि यहाँ के भन्छ भनेदेखि फुल जस्तो मात्रै हो, फुल जस्तो। तपाईँ र म त एउटा फुल जस्तो मात्रै हौँ। अनि त्यो बगैँचामा फुलहरू ढकमक्क फुलेका हुन्छन्, अनि त्यो फुलहरूलाई हामीले सबै टिप्दै गयो भनेदेखि नि त्यो बगैँचा उजाड देखिन्छ। आज यस्तै हो। आज परिवारमा सदस्यहरू हुन्छन्, आमा बाउ छोराछोरीहरू हुन्छ, मृत्यु आउँछ, एउटालाई टिपेर लान्छ, त्यो घरमा है उजाडता देखिन्छ है। तर परमेश्वरको बाइबल वचन पवित्र शास्त्रले है विश्वासीको मृत्युलाई त धन्यको भनेको छ है, एउटा बहुमूल्य भनेको छ, अमूल्य भनेको छ, यसको कुनै मूल्य छैन। प्रिय हो, यसो त मान्छेको जीवन फुल जस्तो मात्रै हो है। याकुबको किताब 1:10 पदलाई पढिदिनुहोस् त, याकुब 1:10 पदलाई।
तर धनवानले चाहिँ तल झारिएकोमा आनन्द गरोस्, किनभने घाँसको फुल जस्तै ऊ बितेर जानेछ।
घाँसको फुल जस्तै है, घाँसको फुल जस्तै ऊ बितेर जानेछ। अनि पहिलो पत्रुस 1:24 पदलाई पनि पढिदिनुहोस् त, पहिलो पत्रुस 1:24 पद।
किनकि सबै प्राणी घाँस जस्तै हो,
किनकि सबै मान्छे, याद गर्नुहोस् है, सबै मान्छे घाँस जस्तो मात्रै हो।
र मानिसको सबै महिमा
मान्छेको सबै महिमा
घाँसको फुल जस्तै,
घाँसको फुल जस्तै हो।
घाँस ओइली जान्छ र त्यसको फुल झरिहाल्छ,
घाँस ओइलिन्छ, त्यसको फुल सबै झरिहाल्छ, तर
तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ।
परमेश्वरको वचन त्यही कारणले गर्दा प्रिय हो, आज तपाईँ र मेरो जीवन चाहिँ यो फुल जस्तो मात्रै हो। आज यो पार्थिव शरीरमा यो फुल किन ल्याइएको छ? यो पार्थिव शरीरलाई सुन्दर बनाउनको निम्ति ल्याइएको हो र? होइन। म त यो भन्छु, यो फुल जो ल्याएको छ मेरो चुनौतीको निम्ति यो फुल यहाँनिर ल्याएको छ। हेरै, तेरो जीवन पनि यो फुल जस्तै हो, तँ आज छस् भोलि छैनस्। तेरो सुन्दरता, तेरो गौरव एक दिन सबै माटोमा मिलेर जान्छ। तर मैले यो यी दिनका मृत्युहरूमा के जान्न सकेँ भनेदेखि नि, मान्छेको मृत्यु भएपछि उसको रहने, उसको चर्चा हुने चाहिँ र उसले लाने कुरा चाहिँ परमेश्वरको काम नै रहेछ। जति पनि मैले मृत्युमा भाग लिए, यो व्यक्तिले कति एकड जमिन किन्यो, यो व्यक्तिले कति तला घर बनायो, यो व्यक्तिले कतिवटा गाडी किन्यो, यो व्यक्तिले कति कति सम्पत्ति कमायो भन्ने चर्चा मैले कहीँ पनि सुनिनँ। यो चर्चा मैले कहीँ पनि सुनिनँ। तर यो मान्छेले कति प्रभुको सेवा गर्यो, प्रभुको निम्ति कति विश्वासयोग्य बन्यो, प्रभुको काममा कति उसले हात दियो, मण्डलीको काममा उसले कति सहयोग गर्यो, ऊ कति भिजिटिङ गयो, उसले प्रभुको लोकहरूको निम्ति के के गर्यो, त्यो काम मात्रै चर्चा हुने रहेछ। यसको मात्रै चर्चा हुने रहेछ। प्रभुको निम्ति गरेका कामहरूको मात्रै चर्चा। अनि हामीसँग चाहिँ हामीले गरेका प्रभुको लोकहरूप्रति गरेका र प्रभुको मण्डलीप्रति गरेका, प्रभुको निम्ति गरेका कामहरू मात्रै हामीसँग के गर्छन्, एक दिन जान्छ। अनि यसैको मात्रै चर्चा हुन्छ। यसो त प्रिय हो, यो मृत्युले हामीलाई के चुनौती दिइरहेको छ भनेदेखि आज तपाईँ र मैले कस्तो जीवन बिताइरहेका छौँ, प्रभुको निम्ति तपाईँ र म कस्तो रहेका छौँ, कति काम गरिरहेका छौँ, के गरिरहेका छौँ, यति कुरा, यो कुरा कसले जान्न सके, यो कुरालाई कसले बुझ्न सके भन्दा अय्यूबले यो बुझ्न सके। अनि अय्यूबले किन बुझ्न सके? प्रभुको दास अय्यूबले यो कुरा किन बुझ्न सके भन्दा चाहिँ अय्यूबले धर्मी व्यक्ति थियो र परमेश्वरको डर मान्ने व्यक्ति थियो है। अनि उसको कति ठुलो आशा, अय्यूबको कति ठुलो आशा छ आफ्नो मृत्युमा पनि कति ठुलो आशा उसले गरिरहेको छ। अय्यूबले त के भन्छ, मलाई यो पद चाहिँ साह्रै मनपर्छ, एकदमै मलाई मन परेको पद यो हो। आउनुहोस् त अय्यूबको किताब 14 अध्याय, अय्यूबको किताब 14 अध्यायको 14 पद मलाई एकदमै मन परेको पद हो यो है।
जब मानिस मर्छ,
जब मानिस मर्छ,
तब के त्यो फेरि जीवित हुन्छ र?
के त्यो जीवित हुन्छ र?
जबसम्म
जबसम्म,
मेरो परिवर्तन आउँदैन,
हेर्नुहोस् त, जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म
तबसम्म मेरा तोकिएको समयका सबै दिनहरूभरि नै
मेरो तोकिएका सबै दिनहरूभरि नै
म पर्खिरहनेछु।
म पर्खिरहनेछु। मलाई साह्रै मन परेको पद यो हो। यहाँ इङ्ग्लिसमा के भन्छ भने all the days of my appointed time, मेरो ठहराएको दिन, मेरो ठहराएको दिन will I wait, म पर्खिनेछु। मेरो ठहराएको दिन म के गर्नेछु? पर्खिनेछु। टिल my change कम, जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म म के गर्नेछु अरे? पर्खिनेछु। तबसम्म म के गर्नेछु? पर्खिनेछु। जबसम्म ठहराएको दिन आउँदैन तबसम्म म पर्खिनेछु। त्यो दिन मेरो परिवर्तनको दिन आउनेछ, मेरो परिवर्तनको दिन आउनेछ। प्रिय हो, यसर्थ यहाँ जति आफन्त हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छैन, आज तपाईँले यो कुरा बुझ्नुपर्छ, यो आमाको परिवर्तनको दिन आउनेछ। जबसम्म उहाँको परिवर्तनको दिन आउँदैन तबसम्म उहाँले के गर्नुहुन्छ? पर्खिनुहुन्छ। यो धर्मी व्यक्तिको आशा हो, प्रभुको डर मान्ने व्यक्तिको आशा हो। उसले कति मिठो प्रकारले भनेको छ, मेरो ठहराएको दिनहरूमा जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म म के गर्नेछु? पर्खिनेछु। म पर्खिनेछु। उहाँले पर्खिनुहुन्छ अनि समय आउँछ, परिवर्तनको दिन आउँछ, परिवर्तनको दिन आउँछ है। अनि यहाँनिर अय्यूबले यो कुरालाई के गरेका छन्? जोड दिएको हामी देख्दछौँ है। जबसम्म छुटकारा। आउनुहोस् त 20 अध्याय, 19 अध्यायको 25 पदलाई, किनकि म जान्दछु
किनकि म जान्दछु, मेरा उद्धारक जीवित हुनुहुन्छ
मेरो उद्धारक जीवित हुनुहुन्छ।
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
हेर्नुहोस् है प्रियहरू हो, मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। प्रिय हो, हाम्रो उद्धारक जीवित हुनुहुन्छ, हाम्रो उद्धारक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ जसले हामीलाई अनन्त जीवन दिनुभयो। प्रिय हो, अनन्त जीवन, पापको क्षमा, मेरो उद्धारक, my Redeemer, मलाई छुटकारा दिनेवाला उहाँ जीवित हुनुहुन्छ। आज प्रिय हो, यस संसारमा पापदेखि छुटकारा दिनेवाला कोही पनि छैन। याद गर्नुहोस् है प्रियहरू हो, यो एउटा सुन्दर समय तपाईँलाई प्रभुले दिनुभएको छ। यो आमाको मृत्युमा तपाईँको छुटकारा भएको छैन, तपाईँ पापको बन्धनमा हुनुहुन्छ, तपाईँको छुटकारा भएको छैन, तपाईँ पापको बन्धनमा हुनुहुन्छ। अनि पापको बन्धनमा नै यदि तपाईँ मर्नुभयो भनेदेखि आगो र गन्धक जलेको कुण्ड तपाईँ त्यहाँ जानुपर्छ। तपाईँको निम्ति कुनै अर्को उपाय छैन। यसर्थ यहाँ धर्मी व्यक्तिले भनिरहनु भएको छ, मेरो छुटकारा, मेरो छुटकारा दिनेवाला उहाँ जीवित हुनुहुन्छ। प्रिय हो, हामीलाई छुटकारा दिनुभयो, पापको बन्धनदेखि हामीलाई छुटकारा दिनुभयो। हामी त जन्मैका पापी थियौँ, भजन सङ्ग्रह 51:5 हामी पढ्दैनौँ। हाय म अधर्ममा उत्पन्न भए, माताले मलाई गर्भमा नै पापमा गर्भधारण गरिन्। आज मान्छे जन्मिँदा नै पापमा जन्मिन्छ। यो आमाको मृत्युद्वारा तपाईँले यो कुरा बुझ्नुपर्छ, यो कुरा जान्नुपर्छ। रोमी 3:23 भन्छ, सबले पाप गरेको छ, परमेश्वरको महिमा रहित हुन गएको छ। सबैजना के छन्? पापी छन्। किनभने मान्छे जन्मिँदा नै पापमा जन्मिन्छन्। पापको छुटकारा हुनै पर्छ, पापदेखि छुटकारा पाउनै पर्छ, पापदेखि मुक्त हुनै पर्छ। प्रिय हो, पापदेखि छुटकारा दिनको निम्ति प्रभु येशू ख्रीष्ट मानिसको रूपमा यस पृथ्वी तलमा आउनुभयो। छुटकारा दिनेवाला उहाँ मात्रै हुनुहुन्छ। उहाँ बाहेक अरू कोही ईश्वर छँदै छैन। उहाँ बाहेक कोही ईश्वर छँदै छैन। यसो त मेरो छुटकारा दिनेवाला, मेरो उद्धारक उहाँ जीवित हुनुहुन्छ। उहाँले तपाईँलाई जीवन दिनुहुन्छ, अनन्त जीवन उहाँले दिनुहुन्छ। के यस्ता परमेश्वरलाई के विश्वास नगर्ने? यहाँ आमाले विश्वास गर्नुभयो, आमाले विश्वास गर्नुभयो अनि सङ्गतिमा लागिरहनुहुन्थ्यो होइन? उहाँ सङ्गतिमा लागिरहनुहुन्थ्यो होइन त? मृत्युमा पनि पीडा दिनु भएन आमालाई। घरका सदस्यहरूले पनि थाहा पाएन होला। थाहा पायो? कहाँ हुनुहुन्छ घरको सदस्यहरू? हाम्रो किसन दाजु, थाहा पायो? पाएन, पाएन। कति राम्रो, कति राम्रो है, कति राम्रो। यस्तो मृत्यु होस्, यस्तो मृत्यु मेरो पनि होस्, यस्तो मृत्यु होस्, यस्तो मृत्यु हामीले चाहना गर्नुपर्छ। राति है सबैसँग बोलचाल गरेर सायद पारिवारिक सेवकाई पनि गर्नुभयो होला, प्रार्थना गर्नुभयो, सुत्नुभयो, कसैलाई दुःख दिएन। दियो? हस्पिटल लानुपर्छ, रातभरि हस्पिटलमा रुङ्ने है, यो यस्तो पर्यो? परेन नि। उहाँ सुत्नुभयो अनि बिहान जगाउनु भयो होइन? बिहान जगाउँदाखेरि उहाँ के गर्नु भएन? जाग्नु भएन। प्रभुले त लगिसक्नु भएको थियो। कस्तो धन्यको मृत्यु यो। म पनि यस्तो मृत्यु चाह गर्छु। यो धन्यको मृत्यु हो। अनि एकजनाले भन्छ, मेरो मृत्यु पनि धर्मी जनको जस्तै होस् भनेर भनेको छ है। गन्तीको किताब हामी पढ्दैनौँ। कस्तो मृत्यु चाहेको छ उसले, यस्तो मृत्यु चाहेको छ। यसो त उद्धारक जीवित हुनुहुन्छ, तपाईँलाई छुटकारा दिने जीवित हुनुहुन्छ, आफन्तहरू आउनु भएको छ। सत्य प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभएको छैन। सत्य प्रभु येशू ख्रीष्ट सबैको छुटकारा दिनेवाला, उहाँ सबका प्रभु हुनुहुन्छ, उहाँ सारा संसारका प्रभु हुनुहुन्छ, उहाँ मसीह हुनुहुन्छ, उहाँले पापदेखि छुटकारा दिनुहुन्छ। आजै तपाईँले यो कुरालाई विश्वास गर्नुपर्छ। अनि 26 पदलाई पढिदिनुहोस् त, कस्तो आशा।
अनि औँसाहरूले मेरो छालापछि यो शरीर नाश गरे तापनि,
औँसाहरूले छालापछि मेरो शरीर नाश गरे तापनि,
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
कस्तो अचम्मको कुरा हेर्नुहोस् त, शरीरलाई किराले खाएर तापनि, मेरो शरीरको छाला र मासु सबै किराले खाए तापनि म कसलाई देख्नेछु अरे? म मेरो परमेश्वरलाई देख्नेछु। कस्तो ठुलो आशा, कस्तो ठुलो आशा। के यो आशा तपाईँले पाउनु भएको छ? यस्तो अवस्थामा मेरो शरीर खाइदियोस् किराले, म सबै नष्ट भओस्, तर पनि म मेरो परमेश्वरलाई के गर्नेछु? देख्नेछु। आज प्रिय हो, त्यो आमालाई माटोमा हामी मिलाउँछौँ, किनभने माटोद्वारा बनेको, धुलोद्वारा बनेको उहाँको शरीर नष्ट भए तापनि, उहाँको छालाहरू किराले खाए तापनि, औँसाहरूले खाए तापनि, एक दिन समय आउँछ, परिवर्तनको समय आउँछ। आमाले कसलाई देख्नेछ? भन्नुहोस् न, कसलाई देख्नेछ? परमेश्वरलाई देख्नेछ। यो धर्मीजनको आशा हो है प्रिय हो, यो धर्मीजनको आशा हो। धर्मीजनले यो भनिदिएको छ। अनि अझै पढिदिनुहोस् त 27 पदलाई।
उहाँलाई म आफैले देख्नेछु।
म आफैले देख्नेछु, उहाँलाई म आफैले देख्नेछु।
अनि मेरा आँखाहरूले उहाँलाई देख्नेछ।
मेरो आँखाहरूले उहाँलाई देख्नेछ, अरूले होइन।
अरूले होइन। मेरो अन्तस्करण मेरो छातीभित्र मिलेर गए तापनि,
मेरो अन्तस्करण मेरो छातीभित्र मिलेर गए तापनि तर
तर यस कुराको जरा त ममा फेला पर्यो भने जानेर तिमीहरूले भन्नु पर्थ्यो, हामी उसलाई किन सताउँछौ?
हेर्नुहोस् त, कस्तो ठुलो आशा। यो आशा तपाईँ र मेरो छ। त्यही कारणले गर्दा बाइबलले के भन्छ भनेदेखि नि, धर्मी जनको अन्त त के हुन्छ, कस्तो हुन्छ अरे? शान्तिमय हुन्छ, शान्तिमय। जब हामी गयौँ सिलगढी, राति 9:30 बजी हामी पुगेका थियौँ अनि हामी घरभित्र पस्यौँ। धेरै विश्वासीहरू त्यहाँ भेला भएको रहेछ, धेरै गाडी त्यहाँनिर मोटर बाइकहरू भेला भएको रहेछ। बुहारीलाई हामीले भनेका थिएनौँ मृत्यु भयो भनेर, सिरियस छ भनेर हामीले भनेका थियौँ। सिलगढी हामी पुग्यौँ, बुहारीले भन्यो हामी पहिला हस्पिटल जाउँ, पहिला हेरौँ उहाँलाई कस्तो छ है। मैले भने होइन, घरमै बोलाएको छ, हामी घरमै जाउँ। जब हामी घरमा पुग्यौँ, धेरै मान्छे देख्यौँ, मृत्यु भएको छ भन्ने कुरा उसले पनि चाल पाइहाल्यो। अनि हामी भित्र गयौँ, हेऱ्यौँ, सुतिरहेको जस्तो, अहिले उठेर बात गर्ला जस्तो, कस्तो शान्तिमय। उहाँ पनि सुत्नु भएको बेलुका राम्रोसँगले परमेश्वरको वचनको कुरा गरेर गलाती 6:8 पत्रले मलाई दिनुभयो यो वचन। हेर्नुहोस् त, आज परमेश्वरको वचनको कुरा गर्दै गर्दै आफ्नो परिवारसँग भिडियो गर्दा गर्दै, भिडियो कल गर्दा गर्दै त्यसपछि गुड बाई, उहाँ सुतेको फेरि पनि जागेन, ऊ उठेन। कस्तो शान्तिमय। त्यही कारणले गर्दा है, यहाँनिर भजन सङ्ग्रह 37 अध्यायको 37 पदमा यो कुरा चाहिँ भजनकारले गर्दछ। यो कस्तो अचम्मको कुरा हामी यहाँ बाइबलमा देख्दछौँ। पढिदिनुहोस् त।
सिद्ध मानिसलाई तिमी राख
हेर्नुहोस् है, सिद्ध मान्छे, सिद्ध मान्छे को हो? अझ प्रभु यीशुको रगतले धोएका, प्रभु यीशुको रगतले शुद्ध पारेका, प्रभु यीशुलाई विश्वास गरेका, प्रभु यीशुको सन्तान भएका। अब उसमा पाप छैन, उसमा अधर्म छैन, उसको अधर्मको हिसाब प्रभु यीशुले लिनुहुन्न। प्रभु यीशुले उसको पाप धोइसकेको छ, प्रभु यीशुमाथि उसले विश्वास गरिसकेको छ, परमेश्वरको सन्तान भइसकेको छ। ऊ सिद्ध मान्छे, ऊ सिद्ध मान्छे हो। सिद्ध मान्छेलाई विचार गरेर हेर, अनि
र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त
सिधा चाल चल्नेलाई हेर, यस्तो मान्छेको अन्त्य, यस्तो मान्छेको अन्त्य चाहिँ कस्तो हुन्छ अरे?
शान्तिमय हुन्छ।
शान्तिमय हुन्छ भनेर यहाँनिर यसरी लेखेको छ। यति शान्तिमय हुन्छ। त्यही कारणले गर्दा मान्छे जिउँदो हुन्जेल मान्छेलाई धेरै दुःख छ, मान्छेलाई कष्ट छ। अय्यूबको किताब 14 अध्याय अघि हामीले पढेका थियौँ। अय्यूबको किताब 14 अध्याय, स्त्रीबाट जन्मेका मान्छे चाहिँ थोरै दिन र दुःखले भरेको हुन्छ। पढिदिनुहोस् त।
स्त्रीबाट जन्मेको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ।
हजुर, हजुर, दुःखले भरेको हुन्छ। स्त्रीबाट जन्मेका मानिस थोरै दिन र दुःखले भरेका हुन्छन्। यो किन दुःख आयो पृथ्वीमा? पृथ्वीमा किन दुःख आयो प्रिय हो? किनभनेदेखि यो पृथ्वीमा चाहिँ श्रापले भर्यो, यो पृथ्वी चाहिँ श्रापले भर्यो। किन श्रापले भर्यो भन्दाखेरि जुन कुरा सुरुका मानिसहरू आदम र हवा, जसलाई परमेश्वरले सृष्टि गर्नुभयो अदनको बगैँचामा, यी दुईजनाले चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। परमेश्वरको आज्ञालाई उनीहरूले मानेन। जुन फल तिमीले नखानु भनेका थिए त्यो फल उसले खाए अनि पतन भयो। त्यति बेला चाहिँ श्राप दिनुभयो प्रभुले, यो धरतीलाई पनि श्राप दिनुभयो है, यो धरतीलाई पनि श्राप दिनुभयो। प्रभुले सुरुको मानिस आदम अनि हवालाई चाहिँ मर्ने बनाउनु भएको थिएन, आफू आफ्नै स्वरूपमा उहाँले बनाउनु भएको थियो, सधैँभरि रहनको निम्ति उहाँले बनाउनु भएको थियो। तर परमेश्वरको आज्ञालाई नमान्दाखेरि यो भूमि पनि उनीहरूको कारणले के बने? श्रापित बने, रोग बिमार आयो। अनि यसरी मान्छेमा दुःख भन्ने कुरा अनि संसारमा सबैभन्दा नमिठो मृत्यु चाहिँ हत्या हो। राम्रै मान्छेलाई मारिदिन्छ। संसारमा सबैभन्दा पहिलो मृत्यु कसरी भए? हत्या गरेर भए है। अनि यसरी उत्पत्तिको किताब 3 अध्याय 17 पद, 16, 17, 18, 19 है, हामी सबै नपढौँ, हामीसँग समय छैन।
अनि आदममा
19 पदलाई मात्रै पढिदिनुहोस् त।
तिमी माटोमा नफर्कुन्जेल,
तिमी माटोमा नफर्कुन्जेल
किनकि तिमी यसैबाट निकालेका हौ।
यसैबाट निकालेका हौ।
तिमीले आफ्नो निधारको पसिनाले रोटी खानेछौ, किनभने तिमी माटो र माटीमा फर्किजानेछौ।
हजुर हजुर, तिमी माटो हौ, माटोमा फर्किएर जानेछौ। अब मान्छेको समय तोकिदियो, मान्छेको समय तोकिदियो है, बलको कारणले गर्दा 80। त्यही कारणले गर्दा मान्छेको मृत्यु कुन समयमा हुन्छ त्यो थाहा हुन्न। त्यसो त आज हामी प्रभुको सेवा गर्दै गर्दै हामीले के को घमण्ड है, के को घमण्ड हामीले गर्ने? हामीले केही कुराको घमण्ड पनि नगरे पनि हुन्छ। यस्तो मृत्युद्वारा हामीले धेरै ठुला ठुला कुराहरू सिक्न सक्छौँ। म पनि यो फुल जस्तो एक दिन छ, अहिले छ, अहिले छैन। यो कुरालाई तपाईँ र मैले के गर्नुपर्छ? जाँच्नुपर्छ। यो कुरालाई तपाईँ र मैले टोटल्नुपर्छ, हेर्नुपर्छ। यस्तो त प्रिय हो, मान्छेको जीवन के हो र? मान्छेको जीवन केही पनि होइन। तर प्रभुको दृष्टिमा नि यस्ता धर्मी जनहरूको मृत्यु चाहिँ अनमोलको छ भन्छ। भजन सङ्ग्रहको किताब 116 अध्याय 116 को 15, परमप्रभुको दृष्टिमा
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ।
उहाँको पवित्र जनहरूको मृत्यु चाहिँ के छ अरे? एकदमै अनमोल छ। यसै कारणले गर्दा प्रिय हो, हामी एउटा व्यक्तिलाई देख्छौँ बाइबलमा, व्यक्तिलाई देख्छौँ बाइबलमा। त्यो व्यक्तिले के भनेको छ भनेदेखि नि, मर्नु त लाभ पो भनेको छ। मर्नु के भनेको छ? लाभ, प्रफिट भनेको छ। आज मान्छेले धेरै सम्पत्ति फाइदा भयो भनेदेखि मलाई लाभ भयो। संसारमा हामी देख्छौँ नि, मान्छेहरूको घरमा शुभ लाभ लेखेका हुन्छन्। मान्छेलाई लाभ मात्रै चाहियो, सम्पत्तिको लाभ, रुपियाँ पैसाको लाभ, छोराछोरी राम्रो पढोस्, लाभ हुँदै जाओस्, लाभ हुँदै जाओस्, फाइदा हुँदै जाओस्, प्रफिट हुँदै जाओस्। अलिकति घाटा भयो भने मान्छेलाई चिन्ता पर्छ, फिक्री पर्छ। तर कोही छ संसारमा मृत्युलाई लाभ भन्ने, मृत्युलाई प्रफिट हो भन्ने कोही छ? कोही छ? कोही छ भनेदेखि परमेश्वरको छोराछोरी छ। आज प्रिय हो, हामी विश्वासीहरूले पनि मृत्यु चाहिँ लाभ हो भनेर सोचेका छौँ। आज पावलले भन्छ, मर्नु त मेरो निम्ति के अरे? लाभ हो, धेरै नै लाभ हो भन्छ है। पढिदिनुहोस् त फिलिपको किताब 1:21 पद।
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ
हजुर, मेरो निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ,
र मर्नु चाहिँ लाभ हो।
मर्नु चाहिँ लाभ हो। आज प्रिय हो, जति यहाँनिर आमाको आफन्तहरू आउनु भएको छ, यो कुरा तपाईँले बुझ्नुहोस् है, मृत्यु हाम्रो लाभ हो, मृत्यु हाम्रो लाभ हो। अनि कोही प्रभुलाई उठाएर, अनि हामी कोही बेला हाम्रो गिरिबाजे कोमा हामी गएर कुरा गर्थ्यौँ। सुन्नुहोस् है, गिरिबाजेले कति राम्रो कुरा गर्थे। अहिले भर्खरै हिजो उहाँलाई हस्पिटल लगेर आइसियुमा राखेको छ, यहाँनिर मणिग्राममा क्रिम्सन हस्पिटलमा आइसियुमा राखेको छ बाजेलाई। अनि हामीले बाजे फल्ना फल्नालाई प्रभुले उठायो, मृत्यु भयो भन्दाखेरि, मृत्यु भयो हामीले भन्दा बाजेले के भन्छ, मृत्यु होइन, मृत्यु होइन, यो त ट्रान्सफर हो, ट्रान्सफर हो भन्दै, ट्रान्सफर हो, ट्रान्सफर हो, यहाँबाट प्रभुकोमा गएको हो, ट्रान्सफर भएको हो भन्थ्यो उहाँले है। कति राम्रो कुरा नि उहाँले गर्नुभएको। त्यही कारणले गर्दा यो मृत्यु त लाभ हो, फाइदा भयो त मृत्यु त। फाइदा किन? किनभनेदेखि बाइबलले के भन्छ, किन फाइदा हो यो मृत्युलाई, किन यहाँ प्रभुको दासले फाइदा भनेको छ? आउनुहोस् त उत्पत्तिको किताब, प्रकाशित वाक्यको किताब 14 अध्याय। यो त कति ठुलो फाइदा रहेछ, कति फाइदा, यो एउटा प्रफिट हो, यो एउटा फाइदा हो मृत्यु चाहिँ। अब दुःखमय संसारमा, कष्टले भरेको संसारमा, चिन्ता र रोग बिमारले भरेको संसारमा जिउनु छैन। यो त अनन्त अनन्त परमेश्वरसँग रहने कुरा पो हो है। त्यो अनन्तको देशमा तिमी त्यहाँ मृत्यु छैन, त्यहाँ रुदन छैन, त्यहाँ कुनै प्रकारको पीडा छैन। त्यो देशमा जानुभयो त। पढिदिनुहोस् त 13 पदलाई।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने,
मैले स्वर्गबाट यसो भनिरहेको एउटा आवाज सुने, लेख,
ती मरेकाहरू धन्य हुन्।
ती मरेकाहरू धन्य हुन्। यो मृत्युलाई त धन्य भनेको छ, मृत्युलाई चाहिँ फाइदा भनेको छ, मर्नु चाहिँ मेरो निम्ति लाभ हो भनेर प्रभुको दासले भनेको छ भनेदेखि नि कस्तो अचम्म नि। फेरि पनि त्यो लाइनलाई पढिदिनुहोस् त फेरि।
अनि मैले स्वर्गबाट
यो त पृथ्वीको कुरा होइन है प्रिय हो, आफन्तहरू हो, सुन्नुहोस्, यो पृथ्वीको कुरा होइन। अनि मैले स्वर्गबाट
मलाई यसो भनिरहेको एउटा वाणी सुने,
यसो भनिरहेको बानी सुने, लेख,
लेख, ती मरेकाहरू धन्य हुन्
मरेकाहरू धन्य हुन्, ब्लेसेड, एउटा धन्य हुन्। मान्छेले ठुलो काम गर्दा फाइदा पाउँछ संसारमा, अरे धन्यको रहेछ है, एकदम पास हुँदै गयो, ठुलो नोकरी पायो, यो त धन्यको भन्छ। तर होइन, त्यो कुराहरू धन्यको होइन। तर प्रभु यीशु ख्रीष्टमा जो सुत्छ, प्रभु यीशु ख्रीष्टमा जो मर्छ, तिनीहरू धन्यको हुन्।
जो अबदेखि उसो प्रभुमा मर्छन्,
जो अबदेखि प्रभुमा मर्छ, आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ, र उनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन्
उनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन्,
अनि उनीहरूका कामहरू उनीहरूको पछि लाग्छन्।
उनीहरूको कामहरू उहाँको पछि लाग्छ। प्रिय हो, विश्वासीगणहरू हुन्, सुन्नुहोस् है, आज तपाईँ र म मण्डलीमा झगडा गरेको कुरा परमेश्वरको अगाडि असल कुरा भएर जाँदैन है। याद गर्नुहोस्, याद गर्नुहोस्, तपाईँ र मैले आफ्नै निम्ति जिएको कुराहरू त्यसको कुनै हिसाब किताब हुँदैन। तर जुन कुरा आज तपाईँ र मैले प्रभुको निम्ति गर्छौँ नि, त्यसको हिसाब किताब हुन्छ है। त्यो कुरा याद गर्नुहोस्। त्यो कामले चाहिँ फर्चाउँछ, उनीहरूको कामहरू चाहिँ उनीहरूको पछि पछि जान्छ। यी आमाले प्रभुको निम्ति के गर्नुभयो, कस्तो जीवन बिताउनु भयो, कसरी एकादशको निम्ति ढाडसको कारण उहाँ बने, यो कुरा मात्रै जान्छ। यसको इनाम छ, एक दिन त्यो इनाम छ। अनि अघि हामीले, मलाई साह्रै मनपर्ने पद अघि हामीले पढेको थियौँ अयुबको किताबमा, जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म म के गर्नेछु अरे? पर्खिनेछु। जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म म त्यो त परिवर्तन कहिले आउँछ? कहिले परिवर्तन आउँछ? पवित्र शास्त्र बाइबलले नै यो कुरालाई प्रमाणित गरेको छ। पहिलो थेसलोनिकीको किताब 4 अध्यायमा त्यो परिवर्तन समय त्यति बेला आउँछ जब प्रभु यीशु ख्रीष्ट बादलमा स्वर्गीय दूतहरूसँग तुरहीको आवाजमा जब प्रभु यीशु ख्रीष्ट बादलमा आउनुहुन्छ। प्रिय हो, हामीभन्दा अगाडि सुत्नेहरू, हामीभन्दा अगाडि सुत्नेहरू, कतिका यहाँ बाबुहरू सुतेको छ। मेरो पनि आफ्नो बाबा 2006 सालमा सुत्नुभयो, उहाँलाई पनि के गरेका छन्? सुताएका छन्। अनि यहाँ आमा सुत्नुहुन्छ, मेरो भानिज, जतिजना दाजु उमङ मिलन दाजुहरू भयो, जतिजना आज हाम्रो आफन्तहरू उहाँहरू सुत्नुभयो, उहाँहरूले त्यो परिवर्तनको दिनलाई पर्खिरहनु भएको छ, परिवर्तनको दिनलाई पर्खिरहनु भएको छ। र हामी जो जिउँदाहरू छौँ नि, हामीले केलाई पर्खिरहेका छौँ भन्नुहोस् त? हामी केलाई पर्खिरहेका छौँ? त्यो विश्वासी चाहिँ साँचो विश्वासी हो जसले प्रभुको आगमनलाई के गरिरहेका छन्? पर्खिरहेका छन्। अनि हामीभन्दा अगाडि सुत्नेहरूले पनि कसलाई पर्खिरहेको छ? जबसम्म मेरो परिवर्तन आउँदैन तबसम्म म के गर्नेछु? पर्खिनेछु। हामीभन्दा अगाडि सुत्नेहरूले कसलाई पर्खिरहनु भएको छ? परिवर्तनलाई। परिवर्तन कहिले हुन्छ? प्रभु यीशु ख्रीष्टको आगमनमा हुन्छ। यो कुरा स्पष्टसँग परमेश्वरको वचनमा लेखेको छ। पढिदिनु त तपाईँले, कतिलाई पढिदिनुहोस् भनेदेखि नि 16, 15, 16, 14देखि नै पढिदिनुहोस् त,
किनकि येशू मर्नुभयो, तर हे भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ
13देखि नै। हे भाइहरू हो, आशा नहुने गरे जस्तै छाती पिट्छन्, हाई हाई भन्दै रुन्छन्, कराउँछन्, दारा किट्छन्, लुगा फाट्छन्, एकदम बिलौना गर्छन्। किनभने आशा छैन, आशा छैन। तर हामी त्यसो गर्दैनौँ।
हामी त्यसो गर्दैनौँ, किनभने हाम्रो त भेट्ने आशा छ नि त। एक दिन म यहाँ आमालाई भेट्छु, म मेरो बाबालाई एक दिन भेट्छु, मेरो प्रिय दाजुहरूलाई जो सुत्नुभयो म एक दिन भेट्छु। यो जिउँदो आशा छ नि त हाम्रो त, छ नि त। यो के तपाईँको त्यो आशा छ? आज आशा नहुनेहरू जस्तै यदि तपाईँको त्यो आशा छैन भनेदेखि प्रियहरू हो, आजै मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, उहाँको रगतमा विश्वास गर्नुहोस्, जन्मेको पापलाई मानिलिनुहोस्। तपाईँको पापलाई धुनको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अहिले हामी यो कुरा पढ्नेछौँ, तर पहिला पढिदिनुहोस् पहिलो यूहन्ना 1:9 पदलाई। तपाईँको आशा छैन भनेदेखि आज नै आउनुहोस्। यदि आशा छैन, आशा नहुनेहरूले जस्तै भनेको छ यहाँनिर, यसो त जतिको यहाँनिर आशै छैन, आमालाई भेट्ने आशा छैन, यो त अन्त भयो, अब कहिले भेट्दिनँ भनेर तपाईँले सोच्नु भएको छ भनेदेखि नि तपाईँको आशा छैन। आशा नहुनेहरूमा तपाईँ पर्नुहुन्छ। तर मेरो त आशा छ, एक दिन यो आमालाई भेट्छु म, यो आमालाई म भेट्छु एक दिन, परमेश्वरको राज्यमा यो आमालाई म भेट्छु। यदि तपाईँको यो आशा छैन भनेदेखि नि पवित्र शास्त्र बाइबलले के भन्छ, यो तपाईँले मान्नुपर्छ, तब तपाईँले पनि यो आमालाई एक दिन भेट्नुहुन्छ। पढिदिनुहोस् त।
हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ
यदि हामीले आफ्नो पापहरू, मान्छे जन्मदै पापमा जन्मिन्छ, यो पापलाई चाहिँ यदि तपाईँहरूले मानिलिनु भयो भनेदेखि हामीलाई
हामीलाई हाम्रा पापहरू क्षमा गर्न र
हाम्रो पापहरू जस्तै पाप होस्, हाम्रो पापहरू क्षमा गर्नलाई
हामीलाई सबै अधर्मबाट
हामीलाई सबै अधर्मबाट,
शुद्ध पार्न उहाँ
सबै पापबाट शुद्ध पार्नको निम्ति उहाँ
विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
हाम्रो छुटकारा दिनेवाला हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ धर्मी हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। तपाईँको पाप धुनको निम्ति उहाँले मेरो पाप धुयो, मेरो पाप धुयो। यो आशा छ। हामीभन्दा अगाडि जो सुति गए अनि जो सुत्यो, हामीले जङ्गलमा लगेर सुतायौँ, चिहानमा लगेर उहाँलाई सुतायौँ, उहाँको शरीर किराले खाए तापनि, उहाँको मासुहरू सबै औँसाले खाए तापनि म मेरो परमेश्वरलाई देख्नेछु। यो जिउँदो आशा छ, यो जिउँदो आशा छ। यो परिवर्तनको दिन उनीहरूले पर्खिरहेका छन् र हाम्रो पनि परिवर्तनको दिन आइरहेको छ। अनि पढिदिनुहोस् त पहिलो थेसलोनिकी किताब 4 अध्यायको।
तर भाइहरू हो,
भाइहरू हो,
अरू आशा नहुनेहरूले गरे जस्तो
अरू आशा नहुनेले गरे जस्तो
चाहिँ तिमीहरूले शोक नगर भनेर
तिमीहरूले शोक नगर भनेर
ती सुतिजानेहरूको विषयमा तिमीहरू अनजान रहेको म चाहदिनँ।
ती सुति जानेको विषयमा अन्जान, हामी अन्जान रहनु हुँदैन है, हामी अन्जान रहनु हुँदैन। हामीले जान्नुपर्छ यो कुरा। सुति जानेहरूलाई हामीले एक दिन भेट्नेछौँ, हामीले गुड नाइट मात्रै गर्नेछौँ, बिहान आउँछ उहाँहरूलाई हामीले भेट्नेछौँ। त्यो बिहानले चाहिँ प्रभुको आगमनलाई बताउँदछ। अनि
किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भने हामी विश्वास गर्दछौँ भने त्यसरी नै परमेश्वरले येशूमा सुतेकाहरूलाई
येशू मर्नुभयो, हजुर, हामी विश्वास गर्दछौँ भन्ने परमेश्वरले येशू मसीहलाई विश्वास गरेर सुतेकाहरूलाई
पनि उहाँको साथमा ल्याउनुहुन्छ।
उहाँको साथमा ल्याउनु हुनेछ।
किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरहन्छौँ, हामी कुनै रीतिले पनि ती सुतेकाहरूलाई उछल्ने छैनौँ।
हजुर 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 यी सुतेकोहरूलाई हामीले कहिले पनि उछिन्ने छैनौँ है। अनि हजुर
किनकि प्रभु आफै आज्ञारूपी कौला स्वरसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको साथमा स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
यति नै ख्रीष्टमा मरेकाहरू पहिले के हुनेछ अरे? बौरेर उठ्नेछ। यो हो परिवर्तनको समय। अय्यूबले भन्छ, जबसम्म मेरो परिवर्तन हुँदैन तबसम्म म के गर्नेछु? पर्खिनेछु। परिवर्तनको दिन त्यस बेला हुनेछ जब प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। हामीभन्दा अगाडि सुतेकाहरू के गर्नेछन्? विनाशी शरीरमा रोपिएको छ, अविनाशी शरीरमा के हुनेछ? उनीहरू बौरेर उठ्नेछन्। हामी उनीहरूलाई उछिन्नु सक्दैनौँ है। हामीभन्दा पहिला त उनीहरूले के गर्नेछन्? उनीहरू परमेश्वरलाई भेट्न जानेछन्, प्रभु येशू ख्रीष्टलाई। तब पो हामी जिउँदाहरू प्रभु येशू ख्रीष्टको जीवन लिएर बाँचिरहेका छौँ, प्रभु येशूलाई खुसी पार्ने जीवन लिएर बाँचिरहेका छौँ भनेदेखि मात्रै है प्रियहरू, प्रभु येशूको जीवनलाई लिएर प्रभु येशूको आज्ञा पालन गर्दै, प्रभु येशूलाई खुसी पार्ने जीवन राखेर यदि तपाईँहरू जिइरहेका छौँ भनेदेखि प्रभुको आगमनमा हामी परिवर्तन हुन्छौँ, हामी उहाँ त्यहाँ जान्छौँ। तर यो बौरी उठाइ हुन्छ, कति धन्यको। तर याद गर्नुहोस् है, याद गर्नुहोस् है, कति चाहिँ नि शर्मको निम्ति बौरी उठ्छ कि कति चाहिँ अनन्त जीवनको निम्ति के हुन्छ अरे? बौरेर उठ्नेछ। दानियलको किताब 12 अध्याय,
अनि पृथ्वीको
12 अध्यायको 2 पदमा, ए, 12 अध्यायको।
अनि पृथ्वीको धुलोमा सुत्नेहरू मध्ये
पृथ्वीको धुलोमा सुत्नेहरू मध्ये धेरैजना,
धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति,
कतिजना चाहिँ अनन्त जीवनको निम्ति,
तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछन्।
हेर्नु चाहिँ, यो बिउजने छ, सब बिउजने छ एक दिन। कति चाहिँ के को निम्ति अरे? अनन्त जीवनको निम्ति बौरिनेछ, परिवर्तन हुनेछ। कति चाहिँ शर्म र घृणाको निम्ति, उनीहरूको भाग चाहिँ आगो र गन्धक जलिएको कुण्ड हुनेछ। यसो त प्रिय हो, यो आमाले ठुलो चुनौती दिएर जानुभएको छ। उहाँ राति सुत्नुभयो, यति मिठो निन्द्रा, कसैले पनि थाहा पाएन, घर परिवारमा कसैले थाहा पाएन है। अब बिहान त आमा किन ढिलो उठ्नुभयो भनेर उहाँलाई उठाउँदा त के भएछ? उहाँ त प्रभुमा सुतिसक्नु भएको रहेछ। कति मिठो मृत्यु, कति धन्यको मृत्यु, भक्तजनहरूको मृत्यु कति राम्रो। आज यसरी नै आज तपाईँ र म पनि तयार हुनुपर्छ। हामी हर बेलुका पश्चाताप गरेर है, एकदमै प्रभुलाई आफ्नो जीवन सुम्पेर हामी सुत्नुपर्छ। मान्छेको जीवनको के भरोसा, मान्छेको जीवनको के ठेगाना छैन, भरोसा छैन, ठेगाना है। त्यही कारणले गर्दा आज प्रभुको निम्ति जिउनु, प्रभुको निम्ति परिश्रम गर्नु, प्रभुको निम्ति काम गर्नु, यो सबैभन्दा ठुलो कुरा हो। यही कुरालाई आज एक दिन हामी के गर्नेछौँ? लानेछौँ। यसो त प्रभुले हामीलाई सहायता गरेका हुन्। यी कुराहरूलाई बुझौँ, हामी तयार हौँ आमा जस्तै प्रभुलाई भेट्नको निम्ति। प्रभुले हामीलाई यो छोटो वचनमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।